नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
सरकारको जनमुखी कदमले व्यवस्थाप्रति जनताको भरोसा बढेको प्रधानमन्त्री दाहालको दावी, इतिहासले सम्झिने कैयौं साहसिक र जनपक्षीय काम अघि बढाएको भनाई।
एमाले गरेको विकासका कामलाई रोक्न गठबन्धन बनेको एमाले अध्यक्ष ओलीको आरोप। नेपालमाथि सत्ता गठबन्धन नामको ग्रहण लागेको टिप्पणी।
पुरानादेखि नयाँ दलहरु समेत निर्वाचन लक्षित कार्यक्रम गर्दै गाउँ-गाउँमा प्रतिपक्षी दलहरु आन्दोलनको तयारीमा, दलहरु गाउँमा पुग्दा आम नागरिक भने कामको खोजीमा विदेशिनुपर्ने बिडम्बना।
विकास आयोजनाहरू पुरा नगर्ने कम्पनीहरूलाई दण्ड सजायबाट उन्मुक्ति दिन नसकिने गरी कानून निर्माण हुनुपर्नेमा सांसदहरूको जोड। कानूनमा कडा प्रावधान राख्नुपर्ने सुझाव।
र ट्रायल पास गरे पनि सवारी चालकले चालक अनुमति पत्र पाउन वर्षौं कुर्नुपर्ने बाध्यता, राजस्व बुझाएको रसिदको भरमा सवारी चालक बाध्य, यातायात विभागले प्रभावकारी काम गर्न सकेन। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको जनमुखी कदमले संघीय लोकतान्त्रिक गणतन्त्रप्रति जनताको आशा र भरोसा बढाउने काम गरेको दावी गर्नुभएको छ। प्रधानमन्त्री दाहालले जनतामा सकारात्मक सोचको विकास भएको र नयाँ आशाको सञ्चार हुनु सकारात्मक उपलब्धि मान्नुपर्ने बताउनु भएको हो। उहाँले चुनौतीपूर्ण परिस्थितिमा गठन भएको आफ्नो नेतृत्वको वर्तमान सरकारले एक वर्ष एक महिनाको अवधि पूरा गरिसकेको भन्दै सरकारले इतिहासले सम्झिने गरी कैयौं साहसिक र जनपक्षीय काम अघि बढाएको धारणा राख्नुभयो। नक्कली भुटानी शरणार्थी काण्डको छानबिन, ललिता निवास प्रकरणमा निर्भीकतापूर्वक गरिएको कारबाही, सुनकाण्डको निष्पक्ष छानबिन जस्ता घटनाले राज्य शक्तिको दुरुपयोग मार्फत भएका अपराध कर्मको पर्दाफाश गरेको उहाँले बताउनुभयो। उहाँले सरकारले चालेका सुधारात्मक कदमबाट देशको अर्थतन्त्र समेत लयमा फर्किसकेको पनि बताउनुभयो।
तन्त्र सङ्कटबाट लयतिर फर्किने प्रक्रिया पनि सुरु भएको छ। जनतामा अब चाहिँ केही हुन्छ कि भन्ने सकारात्मक सोचको विकास हुँदै गएको छ र नयाँ आशाको रक्त सञ्चार हुनु पक्कै पनि सकारात्मक कुरा हो। वर्तमान सरकार विचार तथा अभिव्यक्ति स्वतन्त्रता, सूचनाको हक एवं प्रेस स्वतन्त्रताको पूर्ण ग्यारेन्टी गर्ने गरी आवश्यक संरचना र पूर्वाधारको निर्माण गर्नका साथै कानुनी र व्यवहारिक सुनिश्चितता गर्न प्रतिबद्ध छ।
प्रधानमन्त्री दाहालले वर्तमान सरकार विचार तथा अभिव्यक्ति स्वतन्त्रता, सूचनाको हक एवं प्रेस स्वतन्त्रताको पूर्ण ग्यारेन्टी गर्ने गरी आवश्यक संरचना र पूर्वाधारको निर्माण गर्न प्रतिबद्ध रहेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले गरेको विकासका कामलाई रोक्न गठबन्धन बनेको बताउनु भएको छ। बुधबार सिन्धुपाल्चोकको थाङपाल धाममा बोल्दै ओलीले एमाले सरकारले मुलुकको विकासका धेरै काम गरेकाले त्यसलाई रोक्न गठबन्धन बनेको बताउनु भएको हो। गठबन्धन सरकार बन्ने बित्तिकै विकास सबै योजना काटिएको उहाँले बताउनुभयो। ओलीले अहिलेको सरकारले मुलुकको विकासमा ध्यान दिन नसकेको आरोप समेत लगाउनुभयो। ओलीले अहिले नेपालमाथि गठबन्धन नामको ग्रहण लागेको बताउनुभयो। देश बनाउने एउटा एमालेलाई छेक्न अहिले 8-10 वटा गठबन्धन मिलेर ग्रहणको काम गरिरहेको ओलीको भनाइ छ।
अवस्थाको बारेमा चर्चा गरेर तपाईहरुको समय मात्रै किन बर्बाद गर्नु? अहिले जुन गठबन्धन सरकार छ त्यो गठबन्धन देश बनाउन विकास गर्नका लागि त बनेकै होइन। त्यो गठबन्धन एमाले देश बनाउँछ भनेर त्यो भत्काउनका लागि बन्यो। 31वटा पुल एकै ठाउँबाट मैले पूर्वमा झापाबाट 31वटा पुल एकैचोटि शिलान्यास गरेँ, ती निर्माण भइसके, ती अहिले चालु छ। 396वटा अस्पताल एकैचोटि एकै ठाउँबाट शिलान्यास गरे, त्यसमध्ये निकै धेरै बनेका छन्, थिए तिनको बजेट सजेट काटिदियो, योजनाबाट हटाइदियो, बर्बाद गरिदियो।
उहाँले अब एमाले त्यो ग्रहणबाट बाहिर निस्कने र देश विकासको काममा लाग्ने बताउनुभयो। आगामी फागुन महिनालाई दलहरूले आन्दोलनको महिना बनाउने देखिएको छ। प्रतिपक्ष दलहरूले वर्तमान गठबन्धन फुटाउनेदेखि संघीय गणतन्त्र उल्ट्याउने संकल्प सहितका दलहरू आन्दोलनको तयारीमा जुटेका छन्। सबैजसो प्रतिपक्षले एकै महिना आन्दोलनको घोषणा गर्दा काठमाडौँ उपत्यकामा सुरक्षा चुनौती समेत बढ्न सक्ने अनुमान गरिएको छ। यद्यपि लोकतान्त्रिक व्यवस्थामा विरोध गर्नुलाई स्वाभाविक रूपमा लिनुपर्ने जनाएका सत्तारूढ दलका नेताहरूले विपक्षले आन्दोलन गर्दैमा त्यसले सरकारलाई कुनै असर नगर्ने दावी गरेका छन्। अमृत ढकालको रिपोर्ट।
प्रतिपक्षी दलहरूले आगामी फागुन महिनालाई आन्दोलनको महिना बनाउँदैछन्। प्रतिपक्षी दलहरूले वर्तमान गठबन्धन ढाल्नेदेखि संघीय गणतन्त्र उल्ट्याउने संकल्पसहित आन्दोलनको तयारी थालेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारले जनतामाथि चरम ज्यादती गरेको भन्दै यसको विरुद्धमा फागुनदेखि सरकारका विरुद्ध काठमाडौँ केन्द्रित आन्दोलनको घोषणा गरेको छ। सामान्य अवस्थामा गठबन्धन भत्कन नसक्ने भएपछि सडक आन्दोलनको विकल्प खोज्नु परेको एमाले जनाएको छ। सरकारका विरुद्ध आन्दोलन गर्ने घोषणा गरिसकेको एमाले सबै जनवर्गीय संगठनलाई तयारी अवस्थामा रहन निर्देशन दिइसकेको छ।
सरकारले जनताप्रति जवाफदेही बनेर काम गरोस् भन्ने मुख्य कुरा हो। अब सरकारले बेखबर बनेर जनताका विषयप्रति सम्बोधन गर्न खोजेन भने त आन्दोलन गर्नुको विकल्प हुँदैन। दबाबबाटै विषयहरू स्थापित हुन्छन् भन्ने हाम्रा विगतका धेरै नजिरहरूलाई फेरि स्मरण गर्दै आन्दोलन गर्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ काठमाडौँ केन्द्रित आन्दोलन मात्रै गरेर पुग्दैन होला।
राष्ट्रिय प्रजातन्त्र पार्टीले फागुनदेखि नै संघीय गणतन्त्र उल्ट्याउने संकल्पसहित आन्दोलनको घोषणा गरेको छ। वर्तमान सरकार ढालेर नयाँ सरकार बनाउँदैमा मुलुकले निकास नपाउने भन्दै राप्रपाले व्यवस्था नै फेर्नुपर्ने तर्क गर्दै आएको छ। राजसंस्था पुनर्स्थापना, संघीयता खारेजी र हिन्दू राष्ट्र पुनर्स्थापनाको आन्दोलनको लागि राप्रपाले देशभरका कार्यकर्तालाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ।
हामीले जनपक्षीय जुन एजेन्डाहरू लिएर अगाडि जाने कुराहरू कुन ढङ्गले हामीले गर्छौँ र अरूले के गरिरहेछ भन्ने सन्दर्भलाई छोडेर हामी आफ्नो कुरो लिएर गइरहेछौँ। यो चाहिँ हाम्रो कुरो हो के हो भने जनजागरणकै ढङ्ग हो। हाम्रो मेसेज जनसमक्ष पुग्न सकेन र यसलाई जनजनमा हामीले हाम्रा कुराहरू पुर्याउन पर्छ भन्ने उद्देश्यले एक पक्ष ढङ्गले हामीले आन्दोलनको रूप लिएर त्यसरी जान्छौँ भने।
राष्ट्रिय प्रजातन्त्र पार्टीले जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र दुर्गा प्रसाई नेतृत्वको नागरिक बचाउ महाअभियानले पनि फागुनदेखि नै गणतन्त्र उल्ट्याउने संकल्पसहित आन्दोलनमा होमिने तयारीमा छन्। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सरकार ठिक ढङ्गबाट अघि नबढेको भन्दै सरकारलाई झकझक्याउन दबाब यात्राको तयारी गरेको छ। लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोले बहुल राष्ट्रिय राज्य स्थापनाको लागि आन्दोलनको तयारीमा छन्। एक साता अघि मात्रै मध्य प्रदेश सरकारबाट बाहिरिएको जनमत पार्टीले संघीय सरकार र जसपा नेतृत्वको मध्य प्रदेश सरकारले जनतामाथि चरम विभेद गरेको भन्दै त्यसका विरुद्धमा आन्दोलन गर्ने घोषणा गरिसकेको छ। आगामी 5 वर्ष वर्तमान गठबन्धनलाई बलियो बनाएर लैजाने प्रधानमन्त्री पुष्पकमल दाहालको दाबीलाई प्रतिपक्षी दलको आन्दोलनले चुनौती दिन सक्ने कतिपयको बुझाइ छ। यद्यपि लोकतान्त्रिक व्यवस्थामा विरोध गर्नुलाई स्वाभाविक रूपमा लिनुपर्ने जनाएका सत्तारूढ दलका नेताहरूले विपक्षीको आन्दोलनले सरकारलाई असर नगर्ने दावी गर्छन्।
उनीहरूले जे भन्छ नि सरकार ढाल्ने कुरा, गठबन्धन टुटाउने कुरा, यो चाहिँ सम्भव पनि छैन, यो सम्भावना पनि छैन, यो हुने कुरा पनि होइन, त्यसको कुनै अर्थ पनि राख्दैन। उनीहरूसँग त्यस्तो खालको राजनीतिक एजेन्डा हुन्छ नि, जनतालाई प्रभावित पारेर हो त अब यो चाहिँ एमालेको पछि लाग्नुपर्छ, अब यसले यो त्यो चाहिँ पनि गुमाइसकेको छ एमाले पनि। अब मधेसको सिकेर आउतहरूले गरेर बिचरा के हुन्छ यो दुनियाँमा र अहिले भर्खरै राप्रपाको त त्यो सधैँ चाहिँ उनीहरूलाई त्यो एउटा पीडा छ, राजसत्ता गएकोमा गणतन्त्र धर्मनिरपेक्षता आएको उनीहरूलाई पीडा छ। त्यो पीडा उकालिराख्नको निम्ति हरेकपटक अस्ति नै चाहिँ दुर्गा प्रसाई समितिले पुसै हो नि आन्दोलन गरे, मङ्सिरै होइन र भने के को फागुनको कुरा चाहियो भनेको सधैँ हो नि। त्यस कारण यस्ता कुराहरूले केही अर्थ राख्दैन।
सबैजसो प्रतिपक्षी दलहरूले सरकार र व्यवस्थाका विरुद्ध एकै महिना काठमाडौँ केन्द्रित आन्दोलनको घोषणा गरेपछि सुरक्षा व्यवस्थामा चुनौती हुन सक्ने देखिएको छ। संसदीय अभ्यासमा सत्ता पक्षले सरकारको रक्षा गर्ने र प्रतिपक्षले सरकारको विरोध गर्नुलाई सामान्य मानिन्छ। तर अहिले सरकारमै रहेका दलहरू समेत आन्दोलनको तयारीमा जुटेको कुरालाई निकै रोचक ढङ्गले हेरिएको छ। बरालिएको नेपाली राजनीतिले आम मान्छे निराश रहेको तथा आर्थिक अवस्था समेत नाजुक भएको अवस्थामा त्यसलाई सुधार गर्न लाग्नुभन्दा सत्ता र शक्ति मात्र दलहरूको प्राथमिकतामा पर्ने गरेको छ। नयाँ पुराना सबैजसो दल मिलेर राजनीतिलाई पद्धति निर्माण गर्ने माध्यम बनाउनु पर्नेमा सत्ता शक्तिमै रमाउँदा आम मान्छेको अवस्था भने थप सङ्कटमा पर्ने देखिएको राजनीतिका जानकारहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा अमृत ढकाल, काठमाडौँ।
अधिकांश ठूला र पुराना राजनैतिक दलदेखि अहिलेका नयाँ दलहरू आगामी 2084 सालमा हुने आम निर्वाचन लक्षित गाउँ केन्द्रित अभियानमा सक्रिय छन्। प्रतिपक्षी मात्र होइन, सत्तापक्षी दल पनि संगठन विस्तार, पार्टी सुदृढीकरण र रूपान्तरण लगायतका विभिन्न एजेन्डा बोकेर गाउँ गाउँ छिरेका छन्। राजनीतिक दल मात्र होइन, पूर्व राजा ज्ञानेन्द्र शाह समेत पूर्व मेचीदेखि पश्चिमका विभिन्न जिल्लाहरू पुगेर नागरिक अभिनन्दन कार्यक्रममा सरिक भइरहेका छन्। तर विडम्बना, नेता, कार्यकर्ता र पूर्व राजा गाउँ गाउँ पुग्दा आम नागरिक पनि गाउँ छाडेर सहर र सहर छाडेर विदेश पलायन भइरहेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
अधिकांश ठूला र पुराना राजनैतिक दलदेखि अहिलेका नयाँ दलहरू आगामी 2084 सालमा हुने आम निर्वाचन लक्षित गाउँ केन्द्रित अभियानमा सक्रिय छन्। प्रतिपक्षी दलहरू नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरू मिसन 84 भन्दै वडा तहसम्मको सभा, भेला र कार्यक्रममा व्यस्त छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भर्खरै मेची महाकाली संकल्प यात्रा सम्पन्न गरेको छ। मेची महाकाली अभियान सम्पन्न गरे पनि मिसन 84 को लक्ष्यसहित एमालेका नेता कार्यकर्ताहरू अहिले पनि प्रदेश, जिल्ला, पालिकादेखि वडा तहसम्म खटिरहेका छन्।
हिजो गाउँमा बिजुली थिएन, हिजो गाउँमा बाटो थिएन, हिजो गाउँमा खानेपानी थिएन, तर जनता गाउँमा बसिरहेको थियो। आज जनताको गाउँमा खानेपानी पुगेको छ, बिजुली पुगेको छ, बाटो पुगेको छ, तर जनता सहर झरिरहेछ। यसको कारण के हो? एउटा हाम्रो स्टडीको विषय यो थियो। दोस्रो कुरा भनेको यति ठुलो सङ्ख्यामा मान्छेहरू विदेश पलायन भएका छन्। यसका निम्ति त्यहाँका लोकल सम्भावना के हो? कसरी रोजगारी सिर्जना गरेर विदेश पलायन भएको जनशक्तिलाई, दक्ष जनशक्तिलाई देशभित्र राख्न सकिन्छ? पलायन हुनका कारण के हो, कसरी रोक्न सकिन्छ भन्ने यसको अध्ययन गर्ने।
यता राष्ट्रिय स्वतन्त्र पार्टी पनि आगामी निर्वाचनलाई लक्षित गर्दै जनमत बटुल्न अहिलेदेखि नै दबाव यात्रा, मिसन 84 लगायतका अभियान लिएर गाउँ गाउँ पुगिरहेको छ। प्रतिपक्षी मात्र होइन, सत्ताधारी दलहरू समेत आफ्नो संगठनलाई बलियो बनाउन निर्वाचन नआउँदै अहिलेदेखि नै विभिन्न अभियानसहित गाउँ गाउँ छिर्ने गरेका छन्। संसदको ठूलो दल नेपाली काङ्ग्रेसले पार्टी सुदृढीकरण र रूपान्तरणका लागि प्रदेशदेखि वडा तहसम्म विभिन्न कार्यक्रम गरिसकेको छ। अहिले पनि काङ्ग्रेसले समुदायमा काङ्ग्रेस भन्ने मूल नारासहित देशैभरि टोली खटाएको छ। जनस्तरसम्म पुगेर पार्टीले गरेका राम्रा कामहरूबारे भन्ने र उनीहरूबाट सुझाव र गुनासो समेत लिने गरी पार्टीले अभियान सुरु गरेको बताएको छ।
काङ्ग्रेसले जनताका समस्या बुझेर त्यो अनुसार सबै तहका सरकारमा जुन हाम्रो नेतृत्व छ, हाम्रो प्रतिनिधि हुन्छ, उहाँहरूलाई त्यही किसिमको निर्देशन दिनको लागि काङ्ग्रेसका विशेष गरी पदाधिकारीहरू घुम्नुपर्छ र महामन्त्रीहरूले सुरुवात गर्नुभयो, अब अरू नेताहरू जान्छन्।
सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले पनि गाउँ गाउँ पुगेर भर्खरै आफ्नो 3 महिने अभियान सम्पन्न गरेको छ। राजनीतिक दलप्रति जनताको वितृष्णा बढ्दै गएको भन्दै मुलुकमा रोजगारी सिर्जना गर्ने, गुणस्तरीय शिक्षा प्रदान गर्ने लगायतका काममा सरकार अग्रसर हुनुपर्ने माओवादी नेताहरूको भनाइ छ।
जनताको चेतना स्तर माथि उठेको छ। मुख्य कुरा चाहिँ यतिखेरका मनोभावहरूलाई पक्रिँदै युवाहरूलाई रोजगारी दिने, हैन, शिक्षा, स्वास्थ्य चाहिँ आवास जस्ता चाहिँ मौलिक हकसँग सम्बन्धित भएका कानुनहरूलाई कार्यान्वयन गर्ने, जनतालाई परिवर्तनको अनुभूति दिलाउने गरी काम गर्नुपर्छ।
राजनीतिक दलका नेता कार्यकर्ता मात्र होइन, पूर्व राजा ज्ञानेन्द्र शाह समेत पश्चिम नेपालदेखि पूर्वी नेपालका विभिन्न जिल्लाहरूमा नागरिक अभिनन्दन कार्यक्रममा सम्बोधन गरिरहेका छन्। अहिलेको व्यवस्थाप्रति जनताको वितृष्णा बढ्दै गएको बेला पूर्व राजा ज्ञानेन्द्र जनस्तरसम्म पुगेर आफ्नो सक्रियता बढाउन लागि परेका छन्। तर नेता कार्यकर्ता र पूर्व राजा गाउँ गाउँ पुग्दा आम नागरिक भने गाउँघर छोडेर सहर केन्द्रित भएका छन्। गाउँमा युवा पंक्तिहरूको जमात अहिले शून्य सरह बन्दै गएको छ। देशमा रोजगार, गुणस्तरीय शिक्षा, स्वास्थ्य र अन्य सुविधा नहुँदा युवाहरू सहर पनि छोडेर विदेशिने क्रम बढेको छ। यस्तो अवस्थामा नेताहरूले गाउँ गाउँ पसेर नागरिकलाई आश्वासन र सपना बाँडे पनि युवाहरूले त्यसलाई विश्वास गर्न छोडेको राजनैतिक विश्लेषकहरू बताउँछन्।
दिगो रूपबाट समस्या समाधानको लागि त युवाहरू विदेशिनु परेको बाध्यता छ, त्यो छुट्टै पाटो भयो। तपाईँले हल्का तरिकाले लिनु भएन कि अहिले यो कुनै पँधेरामा गएको होइन अथवा कुनै महोत्सवमा अहिले सरिक हुन गएका होइन युवाहरू। उहाँ नेपालमा बस्ने रोजगारी नहुनु, अर्को पठन पाठनको स्तरीयता नहुनु र उत्पादित भइसकेको जनशक्तिले कहीँ पनि रोजगार नपाउनु एउटा बाध्यता भएको कारणले विदेशी स्वाभाविक छ। राम्रो शिक्षाको अवसरको लागि, राम्रो आम्दानीको अवसरको लागि र भविष्यलाई सुनिश्चित गर्ने नेपालमा नदेखिएपछि भौतारिनु स्वाभाविक हो। रह्यो अर्को कुरा के भने सत्तामा रहेका जुन 10वटा दलहरू छन् नि, गठबन्धन दल, यिनीहरूले चाहिँ आफ्नो सत्ता टिकाउनको लागि यो घुमफिर गर्नु एउटा स्वाभाविक छ।
अहिले राजनीतिक दलका नेता कार्यकर्तादेखि पूर्वराजासम्म गाउँ गाउँ पसेर आआफ्ना एजेन्डा केन्द्रित सम्मेलन भेला कार्यक्रम गर्नमा व्यस्त छन्। तर विदेशीका नेपालीहरू र विदेशी नै सोच बनाएका युवा जमातहरूलाई स्वदेशमै अवसर दिन सके मात्र नेताहरूको गाउँ केन्द्रित अभियानले पनि सार्थकता पाउने विज्ञहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले तत्काल मन्त्रीपरिषद पुनर्गठनको सम्भावना नरहेको बताउनु भएको छ। मन्त्री गुरुङले प्रधानमन्त्रीले मन्त्री फेर्ने बताए पनि अहिले परिवर्तन गरिहाल्ने परिस्थिति नभएको बताउनु भएको हो। गुरुङले राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशमा भएको भोट क्रसले गठबन्धनभित्र तरंग ल्याए पनि यसले खासै असर नपार्ने बताउनुभयो। कोशी घटनाका विषयमा गठबन्धन दलभित्र गम्भीर समीक्षा सुरु भएको भन्दै उहाँले यसको च्याप्टर छिट्टै क्लोज हुने बताउनुभयो। मन्त्री गुरुङले देशको आर्थिक संकट टङ्ग्रिँदै गएको बताउँदै श्रीलङ्का जस्तो अवस्था पुग्ने भनेर गरिएका प्रचार अनावश्यक भएको बताउनुभयो।
बिस्तारै बिस्तारै यसको पुरै ठिक ठाउँमा त आइसकेको छैन, किन भन्दाखेरि निकै खराब परिस्थिति थियो यो आर्थिक मन्दीको सन्दर्भमा। संसारभर तपाईँहरूलाई हामी सबैलाई थाहा छ, संसारभर एउटा रिसेसन, इकोनोमिकल रिसेसनको अवस्था रह्यो कोभिड-19 का कारणले। अहिले पनि विकसित मुलुकहरूमा पनि ठुल्ठुलो उद्योग धन्दाहरू बन्द भइरहेको अवस्था पनि छ। नेपाल त अझ गरिब मुलुक, त्यसमाथि यो कोभिड-19 को प्रभावले हाम्रो अर्थमा ठुलो प्रभाव रह्यो, नकारात्मक प्रभाव रह्यो। तैपनि त्यसलाई बिस्तारै उठाउने काम भइरहेको छ, माथि उठ्न थाल्यो, तङ्ग्रिन थालेको छ म भन्छु।
कंग्रेस उपसभापति समेत रहेका गुरुङले कंग्रेसका भातृ संगठन भद्दा र ठूला बनेको भन्दै भीड बढाउँदै पार्टी बन्न नसक्ने धारणा राख्नुभयो। संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकको विषय सहमतिकै आधारमा टुङ्गो लगाउने गरी आफू क्रियाशील रहेको उहाँले बताउनुभयो। कृषि तथा पशुपक्षी क्षेत्रको विकासका निम्ति सहकार्य गर्न नेपाल सरकार र अन्तर्राष्ट्रिय पशुधन अनुसन्धान संस्थानबीच समझदारी भएको छ। बुधबार काठमाडौँमा सरकारका तर्फबाट कृषि मन्त्रालयका सचिव डाक्टर रेवती रमण पौडेल र आईएलआरआईका तर्फबाट सहायक महानिर्देशकले द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो। समझदारीले पशुपन्छी अनुसन्धान र विकास, नवीन प्रविधि प्रवर्धन र यस क्षेत्रको दिगो विकासमा योगदान पुर्याउन दुवै निकायको प्रतिबद्धतालाई बलियो बनाउने मन्त्रालयको विश्वास छ। समझदारीले पशुपालन मार्फत गुणस्तरीय जीविकोपार्जनमा योगदान पुर्याउँदै अनुसन्धान र विकासमा सार्वजनिक र निजी क्षेत्रको सहभागिताका लागि बलियो ढाँचा उपलब्ध गराउने अपेक्षा रहेको कृषि मन्त्री बेदुराम भूषालले बताउनुभयो।
विकासका लागि एउटा रोडम्याप प्रदान गर्नेछ भन्ने मलाई लाग्दछ। हामीले यी संयुक्त प्रयासहरू मार्फत यस क्षेत्रमा विद्यमान चुनौतीहरूलाई सम्बोधन गर्ने र नयाँ अवसरहरू सिर्जना गर्ने र हाम्रा पशुपालक किसानहरूको समृद्धि निश्चित गर्ने काम गर्न सक्नेछौँ।
आईएलआरआईले सन् 2013 देखि अफ्रिका र एसियाका कम र मध्यम आय भएका देशका सरकारसँगको सहकार्यमा विभिन्न स्तरका पशुपक्षी क्षेत्रका गुरु योजना र लगानी योजना विकास गर्न प्राविधिक सहयोग उपलब्ध गर्दै आएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि ट्रायल पास गरे पनि सवारी चालकले चालक अनुमति पत्र पाउन वर्षौं कुर्नुपर्ने बाध्यता, राजस्व बुझाएको रसिदको भरमा सवारी चलाउन बाध्य, यातायात विभागले प्रभावकारी काम गर्न सकेन।
पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान र उनकी श्रीमतीलाई अदालतले 14 वर्षको जेल सजाय सुनायो। आफू विरुद्धका अधिकांश मुद्दा राजनीतिक रूपमा प्रेरित रहेको खानको आरोप। र खेलाडी र पत्रकारहरूलाई खेलकुद मन्त्रालयले पुरस्कार सहित सम्मान गर्यो। स्वरोजगार कोष मार्फत खेलाडीहरूलाई व्यवसाय गर्न समेत प्रोत्साहन गरिने खेलकुद मन्त्रीको भनाइ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सांसदहरूले समयमा नै विकास आयोजनाहरू पूरा नगर्ने कम्पनीहरूलाई दण्ड सजायबाट उन्मुक्ति दिन नसकिने गरी कानून निर्माण हुनुपर्नेमा जोड दिएका छन्। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा विभिन्न कारणले विकासी आयोजनालाई अलपत्र पार्ने कम्पनीहरू दण्ड सजायबाट उन्मुक्ति पाइरहेको भन्दै अबको कानूनमा कडा प्रावधान राख्नुपर्ने सुझाव दिएका हुन्।
मुलुकको रूपमा आफूलाई चित्रित गरिरहेका छौँ कि एउटा विकास आयोजना बन्न नसक्ने र त्यसको अनुगमन नभएको होइन, कति धेरै अनुगमन भए, तर त्यसलाई सम्पन्न गर्न नसक्ने एउटा मुलुकका रूपमा हामीले हाम्रो छवि बनाइरहेका छौँ। अन्य धेरै विषयहरूमा त जानै परेन, आज यो विषयमा चलेको हुनाले। सम्झिनुहोस् त, आज एउटा सडक समयमा बन्यो भने, अलिकति राम्रो देखिने बन्यो भने त भाइरल रोड रे हाम्रो। रोडभन्दा भाइरल, हामी ढुङ्गे युगमा छैनौँ सभापतिज्यू, रोडभन्दा भाइरल दुनियाँमा कहाँ हुन्छ?
आफ्नो लेभलमा गाउँ लेभल र प्रदेश लेभलले सक्ने र त्यसपछि प्रदेश लेभलका लागि छानिएर आएका योजना कहाँबाट आउँछन् भन्दा तल्लै तहबाट आउँछन् र संस्थागत रूपमा छलफल भएर पारदर्शी ढङ्गले एउटा जवाबदेहिता सहित पास भएर आउँछन् र तिनीहरूमध्येबाट प्रदेशले छनौट गर्ने प्रविधि गराउनु पर्यो। यो कुरा छ कि छैन योजनामा भन्ने कुरा पनि यो कानुनले हेर्न सक्नु पर्यो, बनाउने कानुनले। र त्यो सिस्टम, त्यो लिङ्केज भइरहेको छैन।
अब यहाँ चाहिँ धेरै संरचनाहरूको चाहिँ व्यवस्था गरिरहेको छ हामीले यो चाहिँ विधेयकमा संरचनामाथि संरचनाको चाहिँ कुरा गरिरहेको छ होइन। हामी फेरि के भनिरहेको छौँ भनेदेखि सबै चिज यो चाहिँ हाम्रो अनुगमन तथा मूल्याङ्कन विधेयकै रामबाण हो, सबै चिजको आजको समस्या हो भन्ने जस्तो प्रस्तुत भइरहेको देख्छु मैले यहाँ चाहिँ मान्यहरूको भनाइ सुन्दाखेरि। त्यस्तो होइन, आफ्नो आफ्नो क्षेत्र छ। अब सार्वजनिक खरिद नै चाहिँ सुधार भएन भने हामीले चाहिँ त्यसो गरे पनि त्यो त्यहाँको समस्या त्यहाँ रहिरहन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ आफ्नो आफ्नो ठाउँको चाहिँ पनि दुरुस्त बनाउनु पऱ्यो ऐन कानुन विधेयकहरू होइन। र हाम्रो चाहिँ यो अनुगमन तथा मूल्याङ्कन विधेयक चाहिँ कानुन चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने ठाउँको लागि कार्यान्वयन गर्नको लागि अरू ठाउँको कानुन पनि परिमार्जन हुनुपर्छ, नियम बनाउनु पर्ने हुन्छ।
उक्त विधेयकमाथि बिहिबार पनि छलफल हुने समिति सभापति रामहरि खतिवड़ाले जानकारी दिनुभयो। पूर्व उपप्रधान तथा एमाले उपाध्यक्ष विष्णु प्रसाद पौडेलले रूपन्देहीको भैरवामा निर्माणाधीन एकीकृत भन्सार जाँच चौकी क्षेत्रको अवलोकन तथा निरीक्षण गर्नुभएको छ। बुधबार निरीक्षण गर्दै पौडेलले यो आयोजना छिटो र गुणस्तरीय बनोस् भन्ने कुरामा आफूहरूको चासो रहेको बताउनुभयो। रूपन्देही क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य समेत रहेका पौडेलले बीचमा आईसीपी निर्माणमा केही अवरोध आएको र त्यसलाई हटाइएको बताउनुभयो। पौडेलले आईसीपी दुई देशबीचको व्यवसाय कारोबार तथा व्यापारका लागि अत्यन्तै महत्त्वपूर्ण मानिने बताउनुभयो।
हाम्रो प्रशासनिक संयन्त्रलाई पनि धेरै सहज हुन्छ। बिचमा चाहिँ यो अलिकति के के अब्स्टेकलहरू थिए, त्यो अब्स्टेकलहरूलाई हटाएर छिटो काम सुरु गर्नका निम्ति बिचमा हामीले पनि इनिसिएसन लिएका थियौँ। जस अहिले चाहिँ के प्रगति भएको छ भनेर जानकारी लिइयो, यसको निम्ति आफू धन्यवाद है। त्यसपछि जो केही समस्याहरू भयो भनेदेखि अब सिडिओ साहबले कोअर्डिनेसन गरिहाल्नुहुन्छ। खास गरी अहिले मेटेरियलको समस्या अनि त्यो देखियो के अरे यो कोअर्डिनेसन गर्नुहुन्छ। हामी चाहिँ यो आयोजना छिटो बनोस्, गुणस्तरीय रूपमा बनोस् भन्ने कुरामा हाम्रो चाहिँ चासो छ। मिडियाका साथीहरूले पनि यसलाई त्यही रूपमा लिनुहुनेछ भन्ने म अपेक्षा गर्छु।
नेपाल भारत बीचको व्यापारलाई सहजीकरण गरी दुई देशबीच आयात निर्यातमा सहजता ल्याउने उद्देश्यले आईसीपी निर्माणको सम्झौता भएको थियो।
सवारी चालक अनुमति पत्रको ट्रायल परीक्षा पास गरेकाहरूले वर्षौंदेखि स्मार्ट लाइसेन्स पाउन सकेका छैनन्। एउटै प्रिन्टरको भरमा देशैभरिका सेवाग्राहीको लाइसेन्स छाप्नु पर्दा 14 लाख सेवाग्राहीको हातमा अझै पनि स्मार्ट लाइसेन्स पर्न सकेको छैन, जसका कारण सेवाग्राहीहरू राजस्व बुझाएको बिलको भरमा सवारी चलाउन बाध्य छन्। तर अझै पनि यातायात विभागले लाइसेन्स छाप्न सकेको छैन। अभिषेक सुनारको रिपोर्ट।
कुनै पनि सेवाग्राहीले के चाहन्छ? पक्कै पनि आफूले लिन चाहेको सेवा सहज रूपमा पाउने हरेक सेवाग्राहीको आशा हुन्छ। तर नेपालमा भने सेवा प्रदायकको लापरवाहीदेखि ढिलासुस्तीका कारण अझै पनि लाखौं सेवाग्राहीले सहज सेवा लिन पाएका छैनन्। यसका देशभर धेरै उदाहरणहरू छन्। तर यातायातको सेवा भने यी मध्येमा पनि शास्तिपूर्ण छ। यातायात व्यवस्था विभागले छाप्ने स्मार्ट लाइसेन्स अझै पनि लाखौं सेवाग्राहीको हातमा पर्न सकेको छैन। सेवाग्राहीले लामो समयसम्म सवारी चालक अनुमति पत्र लाइसेन्स नपाउने समस्या अझै पनि कायमै छ। ट्रायल परीक्षा पास गरेकाले एक वर्षका लागि परीक्षणकालीन र त्यसपछि पाउनुपर्ने स्मार्ट लाइसेन्स नपाउँदा राजस्व बुझाएको रसिद लिएर सेवाग्राही हिँड्न बाध्य छन्।
मैले पनि यो आफैले भोगेको कुरा, स्मार्ट लाइसेन्स चाहिँ नि जुन चाहिँ नि हामीले लाइसेन्स ट्रायल दिएर पास गरेर बसियो, त्यसपछि लाइसेन्स लिनलाई कुर्दा कुर्दै 2-3 वर्ष यसै गयो। त्यो लाइसेन्स आएको फेरि 2 वर्षपछि रिन्यू गर्न हतार भयो र विदेशी को हकमा पनि विदेशमा भएको नागरिकहरूलाई यहाँबाट रिन्यू गर्नुपर्दा लाइसेन्स यहाँ रिन्यू गरेर दिएर त्यो कागज बोकेको भरमा हिँड्दा हिँड्दै त्यो लाइसेन्स लिनलाई अर्को रिन्यू गर्ने बेला भइसक्नुपर्ने अवस्था, त्यो त भएकै कुरा हो। अहिले पनि यही सिलसिलामा अहिले त्यही आइरहेको छु।
मैले 9देखि 10 महिनासम्म कुर्नु पर्यो। अलिकति चाँडो पाए अलिकति सजिलो हुन्थ्यो बाहिरतिर हिँड्दाखेरि पनि होइन। त्यो कार्डले भए त सजिलो हुन्छ नि त हामीलाई पनि। त्यो अरू बेला त पेपरले देखाउँदाखेरि अलिक झन्झट हुने, स्मार्ट कार्ड भयो भने सजिलो हुन्थ्यो। चाँडै पाए 2 महिना 3 महिनासम्म त कुर्न सकिन्छ। 9-10 महिना कहिलेकाहीँ त अलिक बेसी पनि कुर्नुपर्ने हुन्छ। कहिले कोहीको त 1 वर्ष 1.5 वर्ष पनि आएको हुँदैन। चाँडो पाए राम्रो हुन्थ्यो।
राजस्व तिरेको 2 वर्षसम्म पनि स्मार्ट लाइसेन्स हात नपर्दा बेला बेलामा ट्राफिक प्रहरीले दुःख दिने गरेको कतिपय सेवाग्राहीहरूको दुखेसो रहने गरेको छ। यातायात व्यवस्था विभागले भने माग अनुसारको लाइसेन्स छपाई गर्न नसकेको स्वीकारेको छ। अहिले विभागसँग एउटा मात्रै मास प्रिन्टर छ। एउटा प्रिन्टरको दैनिक 5000 हाराहारीमा लाइसेन्स छाप्न सक्ने क्षमता रहेको छ। तर देशैभरिबाट दैनिक करिब 6000 स्मार्ट लाइसेन्सको माग हुने गरेको विभाग बताउँछ। यस्तोमा सेवाग्राहीको माग अनुसारको स्मार्ट लाइसेन्स छपाई गर्न विभागले सकेको छैन। यही बेला भएको कार्ड अभावले केही महिना यता स्मार्ट लाइसेन्स छपाई नै ठप्प बनेको छ। स्मार्ट लाइसेन्स छपाईको काम ठप्प हुँदा र छपाई क्षमता कम हुँदा ट्रायल परीक्षा पास गरेका 14 लाख मानिसहरूको स्मार्ट लाइसेन्स छाप्न बाँकी छ।
चालु आर्थिक वर्षमा विनियोजित बजेटबाट पनि हामीले 15,60,000 कार्ड मेसिन खरिदको लागि अर्को टेन्डर पनि आह्वान गरिसकेका छौँ। पुरानो टेन्डरको पनि आउँछ, अर्को टेन्डर मूल्याङ्कनको चरणमा गइसकेको छ। दुईटा कम्पनीबाट चाहिँ त्यसमा प्रस्ताव परेको छ र यदि प्राविधिक रूपमा चाहिँ त्यो दुईटा मध्ये कोही सक्सेस भयो भने अब अर्को पनि अब हाम्रो जुन त्यो 12 लाख अर्को 15,60,000 कार्डको लागि खरिदको प्रक्रिया हाम्रो अगाडि नै बढेको छ र सँगसँगै प्रदेशहरूबाट पनि आफ्नो प्रदेशभित्रको सेवाग्राहीको कार्ड छाप्ने गरी उहाँहरूले पनि आफ्नो भनौँ न यो खरिद प्रक्रियाको कुराहरू चाहिँ अगाडि बढाउनु भएको छ।
विभागले नयाँ प्रिन्टर खरिदका लागि बोलपत्र आह्वान गरे पनि प्रक्रिया टुङ्गिएको छैन। यता 6 लाख कार्ड आइसकेको भए पनि ल्याब टेस्टको प्रक्रिया पूरा नहुँदा छपाई भएको छैन। त्यसो त कार्ड र प्रिन्टर मेसिन ल्याएपछि 10 महिनासम्म पुराना कार्ड छपाईमै लाग्ने हुँदा नयाँले पाउने सम्भावना तत्कालका लागि असम्भव सरह छ। यसरी कैयौं महिनादेखि स्मार्ट लाइसेन्स नपाउँदा आफूहरू समस्यामा परेको भन्दै यातायात व्यवसायीले गुनासो गर्न थालेका छन्। उनीहरूले छिटोभन्दा छिटो लाइसेन्स वितरणको काम गर्न सरकारसँग माग गरेका छन्।
सदुपयोग गर्न पाइरहेको छैन, कागज बोकेर हिँडेको छ। ट्राफिकहरूले चाहिँ चेकिङहरूमा त्यो कागजलाई पनि ठुलो चाहिँ खोइ तेरो लाइसेन्स भन्ने प्रश्न उठाइरहेको ठाउँ ठाउँमा र त्यो मानसिक तनाव र मानसिक इरिटेट बनाउने चालक, ट्याक्सी चालक होस्, बस चालक होस्, माइक्रो चालक होस्, टेम्पो चालक होस्, जेसुकै चालक होस्, मालवाहक ट्रक, कुनै पनि चालकहरूलाई यसरी चाहिँ अन्य प्राइभेट गाडीको त आफ्नो त्यो भइहाल्यो, तर सार्वजनिक सवारी साधनका मा चालकहरूले आज लाइसेन्स लिनु भनेको ठुलो युद्ध, ठुलो चाहिँ मैले ठुलो युद्ध नै जिते जस्तो परिस्थिति आइरहेको छ।
देशैभरका सेवाग्राहीको लाइसेन्स केन्द्रबाट मात्रै छाप्नुपर्ने बाध्यताले अहिले सेवाग्राहीहरू मारमा परेका छन्। सेवाग्राहीलाई सहज रूपमा लाइसेन्स दिन पछिल्लो समय भने प्रदेशहरूले बजेट विनियोजन गरेर तयारी गरिरहेका छन्। यता यातायात व्यवस्था विभागले पनि 24 घण्टा काम गर्ने तयारी अगाडि बढाएको छ। अहिले विभागबाट आपतकालीन बाहेकको लाइसेन्स छपाई ठप्प छ।
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथ अभिषेक सुनार, काठमाडौँ।
ट्रायल परीक्षा पास गरेको वर्षौंसम्म पनि सेवाग्राहीको हातमा स्मार्ट लाइसेन्स पर्न सकेको छैन। यातायात व्यवस्था विभागमा एउटा मात्रै प्रिन्टर हुँदा माग भए जति लाइसेन्स छाप्न सकेको छैन, जसका कारण सेवाग्राहीले लामो समयदेखि शास्ति खेप्दै आएका छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, लाइसेन्स वितरण प्रक्रिया तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
मैले ट्रायल पास गरेको, गाडीको ट्रायल पास गरेको चाहिँ वैशाखमा हो। अनि अहिलेसम्म पनि लाइसेन्स नभएको कारणले, प्लस म अहिले विदेश उड्न लागेको भएर अब अर्जेन्ट लाइसेन्सको सुविधा भएको कारणले चाहिँ अलिकति सहज भएको छ। अब अर्जेन्ट लाइसेन्स नहुनेलाई त एक वर्ष त मिनिमम कुर्नुपर्ने जस्तो देखिरहेछ।
धेरै लामो समय भयो यो होइन। अब यो त किन भयो, कसरी भयो, यो त अब थाहा छैन। तर यति लामो जटिल चाहिँ हुनु हुँदैन थियो क्या। अब एउटा लाइसेन्स निकाल्नको लागि यो त एटिएम जस्तै कुरो न हो होइन। तपाईँलाई एउटा ब्याङ्कले तुरुन्तै एटिएम दिइरहेछ भने यो लाइसेन्स चाहिँ धेरै नै लामो हो क्या। अब मैले पनि रिन्यू गर्न दिएको छु, अब मेरो वर्ष दिन कटिसक्यो, अहिलेसम्म लाइसेन्स आएको छैन।
पाइएन, यो ओभरअल एकदम त्यो यो मुलुकव्यापी समस्या हो भने पनि हुन्छ। अहिले चाहिँ लाइसेन्स पास गरिसकेपछि पनि 1-1.5 वर्ष पर्खनु पर्ने, अनि त्यसपछि अहिले भर्खर रिसेन्टली अहिले चाहिँ नयाँ सिस्टम आएको रहेछ, पुरानो सिस्टमबाट चाहिँ अनलाइन फारम भरे इमर्जेन्सी बाहिर जानेहरूले। अब त्यो नयाँ सिस्टम आएको कुरा त त्यो सार्वजनिक छैन क्या। अहिले आएर चाहिँ फेरि अहिले तमाम यहाँ विद्यार्थीहरूले चाहिँ दुःख पाइराखेको अवस्था पनि देखियो। चाहिँ 1-1.5 महिनामै अथवा त्यति ढिलो पनि नहुनु पर्ने हो क्या। वास्तवमा पास गरिसकेपछि तुरुन्तै लाइसेन्सहरू पाउनु पर्ने हो नि त। तर के हो यो, के भइरहेको छैन।
अब मैले नै लिएको करिब करिब 6 महिना भइसक्यो, अहिलेसम्म पनि लाइसेन्स पाएको अवस्था छैन। र कतिपय मान्छेहरूले को गुनासो पनि छ, 2-2 वर्ष भइसक्यो अहिलेसम्म पनि मैले लाइसेन्स पाएको छुइनँ भन्ने गुनासो त जनगुनासो धेरै नै आइरहेछ। हामी यति दौडधुप गरेर कुदेर चाहिँ यहाँ आउनुपर्ने थिएन, तर वास्तवमा यो चाहिँ केन्द्रीकृत भएको कारणले गर्दाखेरि हामीलाई जनतालाई मार पनि परिरहेछ।
भेरी अञ्चलबाट लाइसेन्स बनाएको थिएँ। त्यो लाइसेन्समा चाहिँ अहिले म 2 वर्ष विदेश बसेर आउँदाखेरि म रिन्यू गर्नु जाँदाखेरि चाहिँ अर्को व्यक्तिले मेरो नाममा, मेरो एड्रेस, मेरो बुवाको नाम सबै मेरो एड्रेसमा चाहिँ अर्को व्यक्तिले फोटो टाँसेर लाइसेन्स निकालिसकेछ। अनि त्यो सच्याउनुको लागि म काठमाडौँ यातायात शाखामा आउँदाखेरि चाहिँ उहाँहरूले के भन्नुहुन्छ, जानु फोन गर्नु उहाँ गएर भन्नुहुन्छ। उहाँ गएर फोन अब गरेर अब फोन उठाउनुहुन्न। अनि त्यहाँदेखि फोन नउठाएपछि अब यातायातबाट म दुईचोटि भइसक्यो म भेरी यातायातमा पुगेर फर्केको।
मैले त योभन्दा पहिला विदेश जाँदाखेरि यो यहीँ छ रसिद बोकेर हिँडिरहेको छु, किन भोग्नु, दुईचोटि भोगेँ नि मैले, आफैले भोगिरहेको छु, किन भोग्नु, त्यो त हाम्रो गभर्मेन्टको कमजोरी हो नि। पहिला पहिला लिइहाल्ने, राजस्व लिइहाल्ने, उसको एकाउन्टमा जम्मा भइहाल्यो, के भएर काम नगर्ने, के भयो, उसको राजस्व लिनुपर्ने लिइहाल्यो, त्यसपछि काम किन गर्थ्यो पब्लिकलाई।
ब्रिटिस गोर्खा भूतपूर्व सैनिक संगठन विगोसेले सर्वोच्च अदालतले नेपाल सरकारमा नाममा जारी गरेको निर्देशनात्मक आदेश कार्यान्वयनको माग गर्दै आन्दोलनको घोषणा गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संगठनले अन्यायमा पर्दै आएका ब्रिटिस गोर्खा सैनिकहरूको पक्षमा 24 माघमा 2079 सालमा सर्वोच्च अदालतले गरेको फैसलालाई सरकारले कार्यान्वयन नगरेको भन्दै विगेसोले आन्दोलनको घोषणा गरेको हो। विगोसेले आगामी 24 माघमा शान्ति बाटिकामा जनप्रदर्शन र जनसभा गर्ने जनाएको छ। विगोसोका अध्यक्ष पदम सुन्दर लिम्बुले सर्वोच्चको फैसला कार्यान्वयन निर्देशनालयबाट नेपाल सरकारका प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र परराष्ट्र मन्त्रालयलाई ताकिता पत्र पठाउँदा पनि आदेश कार्यान्वयन नगरेकाले आन्दोलनमा जान परेको बताउनुभयो। नेपाल भारत बीचको सहकार्य व्यापार उद्यम विकासमा देखिएका कमजोरी तथा समस्याहरू समाधान गर्ने बारे वीरगञ्जमा छलफल भएको छ। वीरगञ्ज उद्योग वाणिज्य संघले आयोजना गरेको छलफल कार्यक्रममा नेपालका भारतीय राजदूत नवीन श्रीवास्तव सहित नेपाल उद्योग वाणिज्य संघका पदाधिकारीहरूले छलफल गरेका हुन्। पर्साबाट प्रणय कुमारको रिपोर्ट।
नेपालका भारतीय राजदूत नवीन श्रीवास्तवले नेपाल भारत बीच उद्योग वाणिज्य क्षेत्रमा देखा परेको समस्या समाधानमा भारतीय दूतावास सक्रिय रहेको बताउनु भएको छ। राजदूत श्रीवास्तवले नेपाल भारतको औद्योगिक तथा व्यापारिक क्षेत्रमा देखिएको समस्या समाधानका लागि दूतावासले गर्दै आएको र आगामी दिनमा अझ सक्रियताका साथ समस्या समाधानमा जुट्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। वीरगञ्ज उद्योग वाणिज्य संघले आयोजना गरेको भेटघाट तथा छलफल कार्यक्रममा बोल्दै राजदूत श्रीवास्तवले नेपालका अन्य नाकाबाट नेपाली चारपाङ्ग्रे सवारी साधनको लागि एक दिनको लागि अस्थायी सवारी पास उपलब्ध गराउँदै आएको सुविधा वीरगञ्ज रक्सोल नाकाबाट समेत उपलब्ध गराउन पहल गर्ने बताउनुभयो।
काठमांडू पोस्ट की रिपोर्ट है 1 जनवरी इस साल की, जो बताती है कि पिछले साल आपका करीब 2 लाख टन से ज़्यादा का क्लिंकर का एक्सपोर्ट हुआ है और करीब 6 लाख टन से ज़्यादा सीमेंट का एक्सपोर्ट हुआ है, जो पिछले आर्थिक वर्ष के मुकाबले कम से कम दुगना है। तो डिमांड हमारे यहाँ इतनी कि वो बढ़ेगा। अब क्वेश्चन है कि उसको किस स्टैंडर्ड्स के हिसाब से मीट करना है, वो बीआईएस की प्रक्रिया है, वो बीआईएस देखता है, उसमें उनकी प्रक्रिया कैसे चलती है, क्या टेस्टिंग है, वो टेक्निकल बॉडी है, उसमें हम ज़्यादा कुछ करते नहीं, जैसे हमने पहले भी नहीं किया और एक्सपोर्ट बढ़े हैं।
कार्यक्रममा बोल्दै वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष अनिल कुमार अग्रवालले नेपाल भारत बीचको व्यापार घाटा गहिरिँदै गइरहेकोले भारतमा नेपाली वस्तुहरूको सहज निर्यातको लागि विशेष सहुलियत एवं भन्सार ड्युटीमा छुटको लागि आग्रह गर्नुभएको छ। उहाँले भारत र नेपाल सरकार दुवैले मान्यता दिने किसिमको सीमा क्षेत्रमा एउटा सुविधा सम्पन्न क्वारेन्टाइन तथा खाद्य प्रयोगशालाको स्थापना गर्न समेत सुझाव दिनुभयो। अग्रवालले भारतीय पोर्टमा तेस्रो मुलुकबाट नेपालका लागि आउने मालवस्तुको लागि रेलवे र्याक उपलब्ध गराउन, दुई देशबीचको व्यापारिक समस्या समाधानको लागि एउटा डिस्प्युट सेलको स्थापना गर्न समेत आवश्यकता रहेको औल्याउनुभयो।
मेट्रोपॉलिटन सिटी तक अगर कनेक्टिविटी होने के हिसाब से अगर रक्सौल का एयरपोर्ट शुरू हो जाता है तो नेपाल और भारत का ये कनेक्टिविटी से धार्मिक, आर्थिक, स्वास्थ्य, ये जितने भी हैं ये सारे में बहुत ही आसान हो जाएगा यहाँ का, इससे आर्थिक रूप से भी, स्वास्थ्य के रूप से भी, धार्मिक रूप से भी। इसलिए मैं रिक्वेस्ट करना चाहूंगा महामहिम जी से, रक्सौल का एयरपोर्ट रीस्टार्ट कराने के लिए क्या पहल कर सकते हैं, इसके लिए मैं आग्रह करना चाहता हूं।
कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य संघका कार्यकारिणी सदस्य डाक्टर सुबोध कुमार गुप्ताले नेपाल खाद्यान्नको लागि भारतमा निर्भर रहेकोले भारतले धानमा लगाएको 6 लाख मेट्रिक टन कोटालाई बढाई 10 लाख मेट्रिक टन पुर्याउन आग्रह गर्नुभएको छ।
नेपाल तो ऐसे ही बहुत ही अभी अर्थव्यवस्था यहाँ की बहुत अच्छी नहीं मानी जाती है, तो अगर संभव हो तो वो नोट को भी एक्सटेंड करने की व्यवस्था अगर की जाए तो कहीं ना कहीं नेपाल को उससे बहुत ही राहत होगी। और दूसरी एक और चीज़ मैं ध्यान आकर्षण करना चाहूँगा सर, जो कि बड़ा क्रिटिकल है और बड़ा हम लोग के लिए बहुत हेडेक हो रखी है, जैसे ये पोखरा इंटरनेशनल एयरपोर्ट और लुम्बिनी इंटरनेशनल एयरपोर्ट, ये एयरपोर्ट्स तो बन गए और इसकी कनेक्टिविटी आज भी सर नहीं हो पा रही। इस कनेक्टिविटी को मेरे को लगता है कि इस पर अब बहुत बड़ी एक डायलॉग, एक बहुत बड़ी एक एडवोकेसी की जरूरत है कि इसको कैसे किया जाए, क्योंकि आज नेपाल सरकार बहुत बड़े लोन्स में आ चुका है और ये एयरपोर्ट्स अभी भी नहीं चल रहे हैं सर। और सेम चीज़ मैं देख रहा हूँ फास्ट ट्रैक के साथ में।
कार्यक्रममा भारतीय महावाणिज्य दूत देवी सहाय मीना, मध्य प्रदेशका पूर्व खानेपानी मन्त्री ओम प्रकाश शर्मा, भारतीय राजदूतावासका शेखर सुमन, भारतीय महावाणिज्य दूतावासका वाणिज्य दूत सतीश पट्टाफू, संघका उपाध्यक्ष माधव राजपाल लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा नेपाल भारत बीचको सहकार्य, व्यापार उद्यम विकासमा देखिएका कमजोरी तथा समस्याहरूबारे छलफल गरिएको थियो। सगरमाथा टेलिभिजनका लागि पर्साबाट प्रणय कुमार शाहको रिपोर्ट।
पर्सा प्रहरीले खैरो हेरोइन सहित 3 जना पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा पर्सा वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 निवासी राजवली महतो, मनोहर महतो र बाराको
परवानीपुर गाउँपालिका वडा नम्बर 5 निवासी अवधेश प्रसाद पटेल रहेका छन्। विशेष सूचनाको आधारमा लागू औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पर्सा र प्रहरी चौकी बस पार्कबाट खटिएको संयुक्त चेकिङ टोलीले खैरो हेरोइन सहित 3 जनालाई पक्राउ गरेको हो। प्रहरीको टोलीले वीरगञ्ज महानगरपालिका 16 स्थित सडक खण्डमा चेक जाँचको क्रममा उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। पक्राउ परेका तीनैजनाको साथबाट 100 ग्रामका 3 प्याकेट खैरो हेरोइन फेला परेको प्रहरीले बताएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान र उनकी श्रीमतीलाई अदालतले 14 वर्षको जेल सजाय सुनायो। आफू विरुद्धका अधिकांश मुद्दा राजनैतिक रूपमा प्रेरित रहेको खानको आरोप। र खेलाडी र पत्रकारहरूलाई खेलकुद मन्त्रालयले पुरस्कार सहित सम्मान गर्यो। स्वरोजगार कोष मार्फत खेलाडीहरूलाई व्यवसाय गर्न समेत प्रोत्साहन गरिने खेलकुद मन्त्रीको भनाई। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। युवा तथा खेलकुद मन्त्रालयले खेल क्षेत्रका 9 जना र खेल पत्रकारलाई पुरस्कार सहित सम्मान गरेको छ। सिंहदरबारमा बुधबार आयोजित एक कार्यक्रमका बीच युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बुले 6 खेलाडी, 1 प्रशिक्षक, 1 निर्णायक र 1 फिजियोथेरापिस्ट गरी 9 जनालाई राष्ट्रिय खेलकुद सम्मान प्रदान गरेका छन्। सम्मानित हुने खेलाडीमा कबड्डीकी मेनुका कुमारी राजवंशी, टेबल टेनिसकी नविता श्रेष्ठ, टेबल टेनिसकै शिवसुन्दर गोथे, करातेकी एरिका गुरुङ, टेबल टेनिसकी सुभश्री श्रेष्ठ र पारा तेक्वान्दोकी पलेसा गोवर्धन रहेका छन्। त्यस्तै कबड्डीका प्रशिक्षक पार्वती राई, टेबल टेनिसका निर्णायक तेजेन्द्र सिंह महरा र फुटबलका फिजियोथेरापिस्ट आविष्कार पुडासैनीलाई पनि राष्ट्रिय खेलकुद सम्मान गरिएको छ। सम्मानित सबैले प्रशंसा पत्र सहित जनही 1 लाख रुपैयाँ प्राप्त गरे। त्यसै मन्त्री लिम्बुले खेलकुद पत्रकारिता प्रोत्साहन पुरस्कार गरी प्रसाद कोइराला तिवारी, गोविन्द राज नेपाल, गोहित राज पराजुली, गिरिराम रिखीराम जीसी, नन्दराम जैसी, नवराज पनेरू र रजनी कुमारी योगीलाई प्रदान गरे। खेलकुद पत्रकारिता पुरस्कार तथा सम्मान गोविन्द रेग्मीलाई प्रदान गरियो। पुरस्कार प्रदान गर्दै युवा तथा खेलकुद मन्त्री लिम्बुले स्वरोजगार कोषका माध्यमबाट खेलाडीहरूलाई व्यवसाय गर्न प्रोत्साहन गरिने बताए।
त्यो सिलिङ बढ्दै गएर भोलि 10 लाख 20 लाख 50 लाख होला नि त। देशको अर्थतन्त्र अनुसार त्यो बिस्तारै बढ्दै लाने, बढाउँदै लाने पनि हो। त्यसकारण हामीले खेलाडीलाई हाई प्रायोरिटी दिएर चाहिँ देशमा चाहिँ उद्यमी बनाउन चाहन्छौँ। यो मन्त्रालय आगामी त्यो कार्यक्रम ल्याउने क्रममा छ।
खेलकुदको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याएका खेलाडी, प्रशिक्षक, निर्णायक, व्यवस्थापक, खेल चिकित्सक, राष्ट्रिय खेल संघ र खेल प्रायोजक संस्थालाई प्रोत्साहन र सम्मान गर्ने उद्देश्यले मन्त्रालयले हरेक वर्ष खेलकुदका राष्ट्रिय प्रतिभाहरू तथा खेल पत्रकारहरूलाई पुरस्कार र सम्मान वितरण गर्दै आएको छ।
नेपाल लोकतान्त्रिक खेलकुद संघ बागमती प्रदेशको आयोजनामा तेस्रो किसुनजी स्मृति राष्ट्रिय महिला तथा पुरुष खुल्ला हाफ म्याराथन प्रतियोगिता आगामी चैत्र 17 गते हुने भएको छ। नेपाल लोकतान्त्रिक खेलकुद संघ बागमती प्रदेशले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उक्त जानकारी गराएको हो। नेपाली कंग्रेसका संस्थापक नेता एवं पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको स्मृतिमा संघले तेस्रो पटक प्रतियोगिता आयोजना गर्न लागेको हो। प्रतियोगिताका विजयी खेलाडीहरूले नगद 75,000, उपविजयी खेलाडीहरूले नगद 50,000 र तेस्रो स्थान प्राप्त गर्ने खेलाडीहरूले नगद 25 रुपैयाँ 25,000 प्राप्त गर्नेछन्। यसपटक विद्यार्थी लगायत सबैको लागि 5 किलोमिटर महिला तथा पुरुष दौड राखिएको छ, जसमा प्रथम हुनेलाई 15,000, दोस्रो हुनेलाई 10,000 र तेस्रो हुनेलाई 5,000 पुरस्कार प्रदान गरिने आयोजकले जनाएको छ। पत्रकार सम्मेलनमा अध्यक्ष दीपक गुरुङले प्रतियोगिताको कुल अनुमानित बजेट 17,25,000 रहेको जानकारी दिनुभयो।
25,000 नगद सहित अन्य पुरस्कारले पुरस्कृत गर्ने समेत गरेको समेत जनाउँछौँ। साथै खेलकुद क्षेत्रमा विशेष योगदान दिने खेलाडु, प्रशिक्षक र पत्रकारलाई पनि नगद सहित उच्च सम्मान समेत गरिने जानकारी गराउँछौँ।
प्रतियोगिताको रुट गोल्फुटार बास्केटबल कोर्टबाट सुरु भई धुम्बाराई चोक, सुकेधारा, चाबिल, जयबागेश्वरी गौशाला, रातोपुल, ज्ञानेश्वर, कमल पोखरी, केशर महल, लैनचौर, नारायण गोपाल चोक, गोल्फुटार, नारायण थान हुँदै पुनः गोल्फुटार बास्केटबल कोर्ट पुगेर समापन हुने आयोजकले जनाएको छ। थ्री स्टार क्लब पोखरामा जारी आहारा पोखरा गोल्ड कपको फाइनल प्रवेश गरेको छ। पोखरा रङ्गशालामा बुधबार भएको पहिलो सेमिफाइनलमा जावलाखेल युथ क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै थ्री स्टार फाइनलमा पुगेको हो। खेलको पहिलो हाफ गोल रहित भए पनि दोस्रो हाफको 78औं मिनेटमा दिपेश घलेले थ्री स्टारका लागि निर्णायक गोल गरे। प्रतियोगिता अन्तर्गत बिहिबार दोस्रो सेमिफाइनलमा विभागीय त्रिभुवन आर्मी र चर्च बोयज युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताका विजेताले 12,01,000 रुपैयाँ र उपविजेताले 6,01,000 रुपैयाँ पुरस्कार प्राप्त गर्ने आयोजक सहारा क्लब पोखराले जनाएको छ। धादिङ जिल्ला स्तरीय 13औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता नीलकण्ठ नगरपालिकाले जितेको छ। नीलकण्ठ नगरपालिकाले 24 स्वर्ण, 13 रजत र 3 कांस्य प्राप्त गर्दै 13औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा पहिलो भएको हो। नीलकण्ठ नगरपालिकाले लगातार दोस्रो पटक जिल्ला स्तरीय रनिङ सिल्ड जितेको हो। यसअघिको 12औं राष्ट्रपति रनिङ सिल्ड पनि नीलकण्ठले नै जितेको थियो। 13औं संस्करणमा दोस्रो स्थान थाक्रे गाउँपालिकाले हासिल गरेको छ। थाक्रेले 7 स्वर्ण, 3 रजत र 12 कांस्य पदक प्राप्त गर्यो। 6 स्वर्ण, 6 रजत र 12 कांस्य पदक सहित गजुरी गाउँपालिका तेस्रो भयो भने 6 स्वर्ण, 2 रजत र 3 कांस्य सहित ज्वालामुखी गाउँपालिका चौथो भएको छ। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
सरकारको जनमुखी कदमले व्यवस्थाप्रति जनताको भरोसा बढेको प्रधानमन्त्री दाहालको दावी, इतिहासले सम्झिने कैयौँ साहसिक र जनपक्षीय काम अघि बढाएको भनाई।
एमाले गरेको विकासका कामलाई रोक्न गठबन्धन बनेको एमाले अध्यक्ष ओलीको आरोप, नेपालमाथि सत्ता गठबन्धन नामको ग्रहण लागेको टिप्पणी।
पुरानोदेखि नयाँ दलहरू समेत निर्वाचन लक्षित कार्यक्रम गर्दै गाउँगाउँमा प्रतिपक्षी दलहरू आन्दोलनको तयारीमा।
विकास आयोजनाहरू पुरा नगर्ने कम्पनीहरूलाई दण्ड सजायबाट उन्मुक्ति दिन नसकिने गरी कानून निर्माण हुनुपर्नेमा सांसदहरूको जोड, कानूनमा कडा प्रावधान राख्नुपर्ने सुझाव।
र ट्रायल पास गरे पनि सवारी चालकले चालक अनुमति पत्र पाउन वर्षौं कुर्नुपर्ने बाध्यता, यातायात विभागले प्रभावकारी काम गर्न सकेन।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/cstv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।